ओम आदेश। हामी यो पवित्र स्थलमा बसिरहेका छौँ। लाइभ मार्फत देशभरका विभिन्न साथीहरूले, आदरणीय अग्रजहरूले सुनि पनि रहनु भएको छ। धेरैजना अग्रजहरू, महानुभावहरू यहाँ उपस्थित पनि हुनुहुन्छ। पूर्वीय दर्शनको अभियानमा हामी उपस्थित छौँ। यसको अभियान किन सुरु गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने आज हामीले हाम्रो परिवेशलाई खोज्न जरुरी छ, बुझ्न जरुरी छ। गाउँबाट आएको मान्छे हो म एउटा, म जस्ता अनेक गाउँबाट आएका जाने नेपालीहरूको जाने कथा यहाँ जोडिएको छ। एउटा बाबुआमाले एउटा छोरा छोरी जन्मिसकेपछि जुन किसिमले शिक्षा दीक्षा दिन्छ, एउटा चल्ला बेचेर, कुखुरा बेचेर, खसी बेचेर, उस्तै पऱ्यो भने ऋण लिएर, त्यस्तै पऱ्यो भने जग्गाको टुक्रा पनि बेचेर चाहिँ शिक्षा आर्जन गराउँछ। जब छोरा छोरी आफ्नो सन्तान योग्य हुन्छ अनि ऊ विदेश जान्छ, पैसा कमाउने भनेर विदेश जान्छ। विदेश गइसकेपछि युवा मान्छे उतै बिहा गर्नु पऱ्यो, उसको छोराछोरी जन्मिन्छ र ऊ उतै सेटल हुन्छ। जसले उसलाई त्यो योग्य बनायो त्यो बाबुआमा गाउँमै छन्, कति बेला उनीहरूको स्वास्थ्य के भयो भन्ने कुरासम्म त्यो विदेश बसेको छोरालाई थाहा हुँदैन। यो कथा एउटा घरको कथा होइन, एउटा जिल्लाको कथा होइन, हाम्रो देशभरि जाने यस्तो खालको कुराहरू चलिरहेको छ। यो कुरा अत्यन्त गम्भीर छ, किनभने हामीले हाम्रो सन्तान, हाम्रो जाने नागरिक योग्य बनाएर जाने कि विदेशीको सेवा गर्नका लागि मात्रै, विदेशको जाने आय आर्जन बढाउनको लागि, विदेशको समृद्धिको लागि प्रयोग हुनका लागि मात्रै हामी जन्मेका हौँ त। हाम्रो देश यत्रो पवित्र देश, संसारमा पूर्वीय दर्शनलाई सम्पूर्ण चराचर जगतको, एउटा कुनै विशेष जाति विशेषको नभएर, देश विशेषको नभएर, एउटा सम्प्रदाय विशेषको नभएर सम्पूर्ण चराचर जगतको विधान भनेर पूर्वीय दर्शनलाई भनिन्छ। यत्रो पूर्वीय दर्शनको केन्द्रबिन्दु नेपाल। हिजो वैदिक कालमा संसारका सबै देशका राजा रजौटाहरूले चाहिँ यहाँबाट सल्लाह सुझाव लिएर चाहिँ शासन सञ्चालन गरेको वैदिक इतिहास छ। आज हामी यो टाइपको किन भयौँ? आज हाम्रो देश यो गरिबीमा किन रुमुलिएको छ? के कारणले हाम्रो चाहिँ यो चाहिँ समस्या आयो? यसको खोजी गर्ने अभियान अन्तर्गत हामी पूर्वीय दर्शनमा आएका छौँ। यसमा चाहिँ के देखियो त भन्दाखेरि चाहिँ हामीले शिक्षा आर्जन गरिरहेको शिक्षा हाम्रो देशमा प्रयोग हुने शिक्षा होइन रहेछ, हाम्रो देशको उत्पादन बढाउने खालको शिक्षा होइन रहेछ। त्यस कारणले जसले यो शिक्षा रोपेर गएका थिए उनीहरूको सेवामा हाम्रो नागरिकहरू गइरहेको छ। सुरक्षामा प्रयोग हुन विभिन्न जाने ब्रिटिस सेनादेखि लिएर भारतीय सेनादेखि सिङ्गापुर सेनादेखि लिएर शान्ति सेनासम्ममा हाम्रा नागरिकहरू गइरहेका छन्। हाम्रो जाने एउटा फर्स्ट बेन्च भनेर जाने भनिन्छ, सबभन्दा योग्य जनशक्ति सबैजना विदेश गइरहेको छ। त्यस कारणले हामी चाहिँ अगाडि बढ्न सकेका छैनौँ। त्यस कारणले यो हाम्रो देशलाई अगाडि बढाउने हो भने यो शिक्षामा जाने भएको कमी चाहिँ हामीले पहिलाइसकेपछि यसको मूल कहाँ हो त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अब परिवर्तन गरेर जाने हो भने के कुराको आवश्यकता छ त? राजनीतिक व्यवस्थापन मात्रै परिवर्तन गर्ने या राजनीतिक नेता मात्रै परिवर्तन गर्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य जुन हाम्रो जाने शास्त्रले भनेको छ, सबै मान्छे जाने बराबर हुन्, सबै मान्छेलाई जाने सुखी बनाउनुपर्छ भन्ने खालको जुन हाम्रो शास्त्रको भावना छ, त्यो शास्त्रको भावनालाई नेपालले बिर्सेका कारणले हामी पछाडि पछाडि परेका छौँ। त्यो शास्त्रको भावना हाम्रो वैदिक इतिहासलाई कसले खोजेको थियो त भन्दाखेरि चाहिँ योगी नरेन्द्रनाथले खोज्नु भएको थियो। योगीजीले देखाएको बाटोमा यो देश हिँड्न नसकेका कारणले गर्दाखेरि आज यो देशको समृद्धि हासिल हुन सकेन। त्यो कुरा के थियो त भन्दाखेरि चाहिँ मौलिकताको कुरा थियो। यो मौलिकताभित्र हाम्रो पूर्वीय दर्शनभित्र रहेको र हाम्रो देशभित्र रहेका प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर हामी देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा उहाँले देखाएको बाटो थियो। त्यस कारणले यो पूर्वीय दर्शनको माध्यमबाट अब नेपाललाई प्रगतिको बाटोमा लैजानुपर्छ। हरेक जनताको समृद्धिको माध्यम चाहिँ यो पूर्वीय दर्शनभित्र खोज्नुपर्छ। त्यो कुरा चाहिँ हाम्रो मौलिकताभित्र छ भनेर जुन योगी नरेन्द्रनाथले देखाउनु भएको थियो, त्यो बाटो खोज्ने क्रममा यो बहसको सुरुवात हामीले चाहिँ योगीजीको निवास यहीँ थियो, गोरखनाथको चाहिँ उहाँ चाहिँ भक्त हुनुहुन्थ्यो, त्यही सम्प्रदायबाट हुनुहुन्थ्यो। त्यस कारणले हामीले यो बहस यहीँबाट सुरु गरेका छौँ। यहाँबाट हामी कुनै पनि यो देशका नागरिकलाई, कुनै पनि चाहिँ नेतालाई, कुनै पनि सरकारका मान्छेलाई या कसैलाई पनि हामी चाहिँ यहाँ गाली गर्दैनौँ। कसैलाई पनि आरोप लगाउनुको कुनै अर्थ छैन। हामीले देखाउन खोजेको बाटो, हामीले हिँडाउन खोजेको बाटो, हामीले माग गरिरहेको कुरा चाहिँ के हो त्यो मात्रै चाहिँ हामी भन्न गइरहेका छौँ। त्यस कारणले हाम्रो यो मौलिकताभित्र खोज्ने कुरामा म दुई तिनवटा कुरा मात्रै तपाईँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। जस्तो पूर्वीय दर्शनको कुरालाई गर्दै गर्दाखेरि चाहिँ हाम्रो सारंगीको धुनको कुरा म गर्न चाहन्छु। अहिले हामीले देख्यौँ भने गिटार पश्चिमा बाजा हो, तर चाहिँ अब सङ्गीतको कुनै सीमा हुँदैन भनेर भनिन्छ। तर हाम्रा सबै तराईदेखि हिमालसम्मका सबै सङ्गीतहरूमा गिटारको चाहिँ धुन प्रयोग भइरहेको छ।
तर सारङ्गी एउटा यस्तो बाजा रहेछ जो नेपालमा मात्रै पाइन्छ। गिटारको भन्दा मिठो धुन निकाल्ने जाने त्यसको जाने क्षमता छ। हामीले चाहिँ कल्पना के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 10,000 सारङ्गी वादकहरू हामीले जन्माएर सरकारले त्यसमा जाने भिसा र जाने पासपोर्ट जाने बनाएर लगानी गरेर त्यो देश विदेशमा जाने उनीहरूलाई पठाएर उनीहरूलाई जाने त्यहाँ इन्स्टिट्युट खोल्न लगाएर सारङ्गीको जाने ट्रेनिङ गराएर संसारका सबै गीतहरूमा हाम्रो सारङ्गीको धुन प्रवेश गर्ने, हाम्रो सारङ्गीको धुनलाई त्यसरी बेच्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यो भनेको पूर्वीय दर्शन हो। अर्को कुरा हामीले म निवेदन गर्न चाहन्छु, हामी बहादुर नेपाली भनेर चाहिँ चिनिन्छौँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा त्यो चाहिँ हामीले जाने देखाएका हौँ। संसारका सामु हाम्रो खुकुरी चाहिँ त्यो बेला चाहिँ चम्किएको हो। त्यस कारण त्यो चम्किएको खुकुरीको इतिहास फेरि एकपटक चाहिँ संसारलाई चाहिँ देखाउनुपर्छ। त्यो हामी लडाइँ झगडाको माध्यमबाट होइन, हिंसाको माध्यमबाट होइन कि त्यो एउटा बहादुर सिपाहीले चाहिँ जुन हिजो चाहिँ इतिहास कायम गरेको थियो त्यो चाहिँ आज चाहिँ विश्वमा 7 अरब खरब जाने जनसङ्ख्या जाने छ। त्यो जनसङ्ख्या मध्येमा हामीले चाहिँ त्यस्तो बहादुरीपूर्ण तरिकाले चाहिँ वीरता देखाएको त्यो साधन 2-4 अरब 2-4 करोड हामीले चाहिँ वर्षमा बेच्न सक्यौँ भने संसारभरि हाम्रा मान्छे फैलिएका छन्। त्यो एउटा चाहिँ सजावटको सामान कोठामा चाहिँ राख्न सक्छ, संसारका मान्छेहरूलाई हामी खुकुरी त्यसरी पनि बेच्न सक्छौँ। आज हामीले चाहिँ हेऱ्यौँ भने सहरका गल्ली गल्लीमा चाहिँ पिज्जा खाना चाहिँ हामी पाइन्छ, हामी सबैजनाले त्यसलाई मिठो मानेर खान्छौँ। तर हाम्रो नेवारी खाजालाई चाहिँ हामीले हेऱ्यौँ भने, हाम्रो खाजा सेटलाई हेऱ्यौँ भने त्योभन्दा चाहिँ राम्रो चाहिँ पौष्टिक चाहिँ तत्त्व पनि त्यसमा छ। हाम्रा मान्छेहरू चाहिँ संसारभरि चाहिँ फैलिएर बसेका छन्। संसारका प्रमुख सहरहरूमा नेवारी खाजा सेटलाई बेच्ने चाहिँ अभियान हामीले सुरु गर्न सक्यौँ भने हाम्रो मौलिकताभित्र चाहिँ समृद्धि त्यहाँ लुकेको छ। त्यस्तै कुरा चाहिँ म अर्को निवेदन गर्न चाहन्छु, दौरा सुरुवालको कुरा गर्न चाहन्छु। मैले चाहिँ मित्रता खुल्ला रूपले चाहिँ दमाई भन्न सक्ने, आफूलाई दमाई भन्न सक्ने क्षमतावान मान्छे, योग्य मान्छे, साहसी युवा कोही हुनुहुन्छ भने आउनुहोस् मसँग भनेर मैले फेसबुकमा लेखेको थिएँ। ल म छु दमाई भनेर चाहिँ म उभिन तयार छु। मेरो पुर्खाप्रति मलाई गर्व छ र मेरो पुर्खाको इतिहासलाई म संसारभरि फैलाउन चाहिँ तपाईँसँग सहकार्य गर्न तयार छु भनेर हाम्रो फत्ते जाने परिवार चाहिँ यहाँ आउनुभएको छ। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ हामीले किन जाने बोलायौँ त भन्दाखेरि चाहिँ हामी दौरा सुरुवाललाई संसारका सहर सहरमा जाने बेच्न चाहन्छौँ। त्यो हाम्रो मौलिक हाम्रो जाने लुगा हो। तर चाहिँ हामीले के कल्पना गरौँ त भन्दाखेरि 6 फुटको एउटा अङ्ग्रेजले दौरा र सुरुवाल लगाएर चाहिँ कालो ढाका टोपी र त्यसमा चाहिँ खुकुरी क्रस लगायो भने कुनै फिल्मको हिरोभन्दा चाहिँ त्यो उनीहरूले लगाउने ड्रेसभन्दा त्यो राम्रो हुनसक्छ। त्यस कारणले संसारका सबै ठाउँमा दौरा सुरुवालको जाने व्यापार हामीले गर्नु पर्यो। विदेशीलाई पनि जाने जसरी हामीले विदेशी लुगा लगाइरहेका छौँ, अब हाम्रो लुगा चाहिँ उनीहरूलाई जाने प्रयोग गर्ने वातावरण हामीले तयार गर्नुपर्छ। त्यसका लागि सिलाइ गर्न सक्ने, म दमाई हो भन्न सक्ने जाने मान्छे खोजेको हो, उहाँ आउनुभएको छ। उहाँले अब म चाहिँ फलानु जातको मान्छे हुँ, मेरो पेसा यो हो, यो मेरो पुर्खाको चाहिँ गौरव हो, जातपातको कुरा यहाँ केही पनि छैन भन्ने सक्ने साहसी जाने युवा हामीले जाने यहाँ भेटेका छौँ। यो मार्फत दौरा सुरुवालको जाने एउटा जाने संसारभरि बेच्ने योजना जाने हामीले बनाइरहेका छौँ। त्यसैले चाहिँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ विदेशी कुरामा होइन, स्वदेशका कुरामा छ पैसा छ। हामीसँग भएका प्राकृतिक स्रोत साधनदेखि लिएर हाम्रो रहन सहन सभ्यतासँग जोडिएका कुराहरूलाई व्यापार बनाउन सकिन्छ। त्यसरी नेपालको समृद्धि हासिल हुन सक्छ। यो विदेशी विचार बोकेका अब मार्क्स र लेनिनका कुरा गरेर जाने यहाँ हुँदैन, किनभने हाम्रो सभ्यतालाई जसले भत्काउन खोजेको थियो, हामीलाई चाहिँ निमिट्यान्न पारेर आफू त्यहाँ उभिन खोजेको जो थियो, उनीहरूको विचार बोकेर चाहिँ हामी उभिन सक्दैनौँ। त्यस कारणले हामी उभिने हो भने हाम्रो विचारलाई संसारभरि फैलाउनुपर्छ। मैले चाहिँ गोरखनाथमा यहाँ आएर चाहिँ सङ्गत गरेर मैले बुझेको कुरा के हो त भन्दाखेरि संसारमा अब हाम्रो विचारले राज गर्नेवाला छ भनेर चाहिँ वैदिक रूपमा चाहिँ एउटा चाहिँ भविष्यवाणी पनि भएको छ। त्यो भविष्यवाणी पुरा गर्ने समय आएको छ। त्यसको कुरा के रहेछ त भन्दाखेरि अहिलेको जमानामा आएर हामीले कसैको चाहिँ सिमानालाई अतिक्रमण गरेर हाम्रो राज्यको सिमाना चाहिँ दक्षिण भारतसम्म पुर्याउन सक्दैनौँ या चाइनाको भोटसम्म हामी पुर्याउन सक्दैनौँ। तर हामी संसारभरि फैलिन्छौँ कसरी त भन्दाखेरि चाहिँ हाम्रो सभ्यता र संस्कृतिलाई विस्तार गरेर भोलि चाहिँ हामी दसैँलाई चाहिँ बेच्न सक्छौँ, हामी भोलि तिजलाई बेच्न सक्छौँ, हामी रक्षाबन्धनलाई बेच्न सक्छौँ। संसारभरि जाने त्यसको प्रदर्शन गरेर ती मान्छेहरूलाई हाम्रो चाहिँ संस्कृति र जाने पर्व मनाउने, किनभने हाम्रो पर्वमा जाने धेरै खालको जाने वैज्ञानिक कुराहरू छ, एउटा आत्मीय कुराहरू छ, मान्छेहरूलाई जोड्ने कुराहरू छन्। त्यसकारण यी पर्वहरूलाई समेत जाने संसारभरि फैलाएर त्यो हाम्रो सभ्यतालाई संसारभरि फैलाएर हाम्रो मौलिकताबाट हामीले समृद्धि हासिल गर्न चाहन्छौँ। त्यो बाटो भनेको योगी नरहरिनाथले जाने देखाएको बाटो हो। त्यो बाटो भनेको पूर्वीय दर्शनको बाटो हो। त्यो राजनैतिक वाद भनेको समृद्ध नेपालका लागि पूर्वीय दर्शन र हाम्रो चाहिँ राष्ट्रिय एकता हो। राष्ट्रिय एकता भनेको जात जाति बिचको एकता, धर्म धर्मको बिचको एकता, हामी सबै एक भएर नेपाललाई समृद्ध बनाउने अभियान हो। यो अभियान भनेको पूर्वीय दर्शन हो। अब नेपालमा यसको विषयमा बहस हुनुपर्छ भनेर यो पवित्र गोरखनाथको मन्दिरबाट चाहिँ हामीले भनिरहेका छौँ, अनुरोध गर्न चाहन्छौँ नेपालका आदरणीय अग्रजहरू, नेताहरू, सरकारमा बस्नुभएका सबैलाई चाहिँ हामी विनम्रतापूर्वक कसैप्रति कुनै रिस राग नराखेर हामी आग्रह गर्न चाहन्छौँ। अब सबै मिलेर देश बनाउनुपर्छ। देश मिलाउने बाटो भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकताका माध्यमबाट हाम्रा प्राकृतिक स्रोत साधन र हाम्रो मौलिकतालाई जगाएर हामी जानुपर्छ। यसमै हाम्रो समृद्धि छ। यही अभियानलाई लिएर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। यहाँबाट यो कार्यक्रम सुरु गर्न खोजेका छौँ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।